चामलिङको छोरी जो मिसेस कोमल चामलिङ हुनुहुन्छ, जसलाई हामी उहाँलाई भन्नुपर्दाखेरि अब बिपिएल क्याटेगोरीबाट चाहिँ उहाँ चाहिँ हार्वर्ड युनिभर्सिटी जस्तोमा उहाँ पढ्नुभयो। अनि पढेर चाहिँ आज जुन शिक्षा उहाँले हासिल गर्नुभयो यो चाहिँ दुखित खबर हो। कुनै पनि यहाँ कुन बिल्डिङमा पहिला कुन चाहिँ रुख थियो, यो नालाहरू यो खोलाहरू कता बग्थ्यो भनेर हामीलाई याद छ, किनभने हामी यहाँ जन्मेको हो अनि हामी यहाँ हुर्केको हो। जब डेड बडी 11:42 त्यहाँ हस्पिटलमा ल्याइ पुऱ्याउँदाखेरि त्यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँको मृत्यु भइसकेको छ।
जो स्वर्गीय जीवन सार्की भाइको रुममेट, सँगै सुत्ने सँगै उठ्ने भाइ, अनि उहाँभन्दा फिट अनि उहाँभन्दा साँचो गवाई कोही पनि हुन सक्दैन।
यसो 10:40 छेउछाउमा त्यो अब वासरुम गएछ। त्यो चाहिँ वासरुम जाँदाखेरि चाहिँ त्यो निकै बेर नआउँदाखेरि चाहिँ दैलो भत्काएर हामीले हेर्दाखेरि चाहिँ तर त्यसले चाहिँ त्यहीँनिर ह्याङ गरिरहेको थियो रहेछ। हामी चाहिँ अब अलिकति प्यानिक भयो।
राजनीतिकरण नगरिदिनुहोस् र रियालिटी फ्याक्ट्स तपाईँहरूको अगाडि संवेदना प्रकट गर्नु त होइन, तपाईँहरूले यसलाई राजनीतिकरण गरेर जानुहुँदैछ। तर विपक्षी भएपछि एउटा क्वालिटी तपाईँले पोलिटिक्स गर्नुहोस्, यो खालके टुच्च एउटा नकारात्मक सोच लिएर तपाईँले पोलिटिक्स नगर्नुहोस्।
आज यो 25 तारिकको साँझ हामीहरू एसकेएम पार्टीबाट विशेष म 08 सालगारी जुम कन्स्टिट्युन्सीको युथ कन्भेनर अनि म सँगसँगै यहाँनिर साथमा हुनुहुन्छ जोरथाङ नगर पञ्चायतको माननीय पञ्चायत मेम्बर श्री सामतेन मोक्तानज्यू, अनि हामीसँग यहाँ हुनुहुन्छ एसकेएम पार्टीकै भाइस कन्भेनर रुबेन सुब्बाज्यू। विशेष आज यो साँझको घडी 20 अक्टोबर 2025 जुन चाहिँ जोरथाङ हस्पिटलमा राति मध्यरात 11:40 एउटा घटना घट्यो अनि त्यो घटनाको विषय लिएर विशेष गरी श्यामबहादुर सार्कीज्यूको स्वर्गीय छोरा जीवन सार्की, 19 वर्षीय जीवन सार्कीज्यूको जुन चाहिँ त्यहाँनिर घटना घट्यो, त्यो घटना परेकोमा सर्वप्रथम म विशेष हाम्रो एसकेएम पार्टीको तर्फबाट म शोकित परिवारलाई विशेष हाम्रो संवेदना यहाँबाट प्रकट पनि गर्न चाहन्छु। अनि यस्तो एउटा दुखित परिवार, जो शोकित परिवार, जुन चाहिँ परिवारलाई आज दुःखको घडीमा परिरहेको बेलामा पनि हामीले हाम्रो पार्टीबाट विशेष हाम्रो स्वर्गीय जीवन सार्की भाइ, 19 वर्षीय स्वर्गीय जीवन सार्की भाइ हाम्रो एसकेएम पार्टीको एक एक्टिभ युवक पनि हुनुहुन्थ्यो, जो हालैमा बुधबार गएको बुधबार मात्रै हाम्रो पार्टी अफिसमा आएर विशेष माननीय विधायक महोदयलाई भेटेर कतिवटा उहाँको अर्जी बिन्तीमाथि रेकमेन्डेसन पनि गराउनु भएको थियो। अनि हामी यो शोकित परिवारलाई हाम्रो गाउँले स्तरबाट, हाम्रो छरछिमेकको स्तरबाट, साथीभाइको स्तरबाट अनि विशेष हाम्रो पार्टीको स्तरबाट उहाँलाई हामीले यो शोकित परिवारलाई यो शोकाकुल समयमा साथ दिइरहेका थियौँ। अनि चारैपट्टि अहिले सबैपट्टि एकदमै है पर्वको माहौल छ, तर यस्तो माहौलमा पनि त्यो परिवारलाई शोकित परिवारलाई दुःख पर्दाखेरि हामीले उहाँको दुःखमा दुःख साथ दिने कोसिस गरिरहेका थियौँ, दिइ नै रहेका थियौँ। तर यस्तो अवस्थामा पनि विशेष हाम्रो केही विपक्षका मै हुँ भनाउँदा नेता नेत्रीहरू है, विशेष म नामै भन्न चाहन्छु पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङको बिपिएल क्याटेगोरीको सुपुत्री कोमल चामलिङज्यूको उहाँको भिडियो देखेर, उहाँको वार्तालाप देखेर अति नै दुःख पनि लाग्यो। अनि त्यसको जवाब पनि हामीले आधिकारिक रूपमा एसकेएम पार्टीले दिनुपर्छ भन्ने हेतुले गर्दा आजको साँझमा हामी यहाँ आएका छौँ। विशेष गरी मसँग यहाँ हुनुहुन्छ भाइ शिवम माझी र भाइ कुन्दन राई, अनि उहाँहरू चाहिँ बितेर जानुहुने स्वर्गीय जीवन सार्कीको रुममेट हुनुहुन्छ। अनि यस्तै प्रकारले यहाँनिर मेरो लेफ्टपट्टि हुनुहुन्छ मिलन छेत्री भाइ अनि कुशल राई भाइ, अनि उहाँहरू पनि उहाँको एकदमै परम मित्र हुनुहुन्छ। यसै कारणले गर्दा यो ग्राउन्ड रियालिटी के छ भनेर आज सारा सिक्किमको जनता जनधनले बुझ्नुपर्ने स्थिति भएकोले गर्दाखेरि हाम्रोबाट एउटा अफिसियली क्लेरिफिकेसन दिनको निम्ति यो साझा हामी भेला भएका छौँ। विशेष गरी यो दुःखद घटनाको ग्राउन्ड रियालिटी के छ यो आज हामीले सारा सिक्किम अनि सिक्किमदेखि बाहिर पनि जति सामाजिक सञ्जालमा जोड्नु भएको छ अनि उहाँहरू सबैले हेरिरहनु भएको कारणले गर्दाखेरि विशेष हामी यो 0808 सालगारी जुम कन्स्टिट्युन्सीबाट हाम्रै कन्स्टिट्युन्सीमा परेको कारणले गर्दा यसको एउटा आधिकारिक एउटा बयान अनि यसको डिटेल्स तपाईँहरूलाई दिनको निम्ति हामी यहाँ भेला भएका छौँ। अनि यो डिटेल्स चाहिँ तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि हाम्रो शिवम माझी भाइ जो स्वर्गीय जीवन सार्की भाइको रुममेट, सँगै सुत्ने सँगै उठ्ने भाइ, अनि उहाँभन्दा फिट अनि उहाँभन्दा साँचो गवाई कोही पनि हुन सक्दैन।
यसर्थ म यो घटनाको विषयमा दुई चार शब्द राखिदिनु हुन हाम्रो अति नै प्रिय भाइ शिवम माझीज्यूलाई एक दुई शब्द राखिदिनु हुन म बिन्ती गर्दछु।
नमस्कार, मेरो नाम शिवम माझी। त्यो दिनको चाहिँ खास घटना के हो भन्दाखेरि चाहिँ हामी अब सबैजना त्यो दिन चाहिँ अब लक्ष्मी पूजाको दिन, त्यो दिन अब इन्जोय हुन्छ केटाहरूमा होइन। भन्दाखेरि चाहिँ हामी 10:30सम्म त अब हामी भोलि दौसुरी खेल्न जाने भनेर चाहिँ अब नर्मली हाम्रो अब इन्जोय हुन्छ केटाहरू, प्र्याक्टिस रिहर्सल गर्दै थियो भोलि दौसुरी खेल्न जाने भनेर। तर त्यो अचानक अब कतिखेर चाल पाएन हामीले पनि, यसो 10:40को छेउछाउमा त्यो अब वासरुम गएछ। त्यतिखेर चाहिँ वासरुम जाँदाखेरि चाहिँ त्यो निकै बेर नआउँदाखेरि चाहिँ भाउजूलाई पनि तलबाट अब वासरुम आएर चाहिँ उकालो आउँदाखेरि चाहिँ त्यो चाहिँ दैलो खोलेन भित्र वासरुममा। अब को छ भन्दा बोलाउँदाखेरि चाहिँ हामीले त अब साथी गएको छ भर्खर भने, तर अब ढकढक गर्दा पनि बोलाएन। त्यहाँदेखि भाउजूले चाहिँ मलाई बोलाएर यस्तो बोलाउँदा भाइ भन्दाखेरि चाहिँ मुनिबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ लडिरहेको थियो होइन। त्यहाँदेखि चाहिँ हामीले दाजुलाई बोलाएर चाहिँ दैलो खोलेर त्यहाँदेखि चाहिँ त्यो चाहिँ त्यहीँनिर अब लडेर चाहिँ ह्याङ गरिरहेको थियो रहेछ होइन। त्यहाँदेखि चाहिँ त्यहाँबाट निकालेर अब यस्तो हामीले निकालेर रेस्क्यु गऱ्यो त्यहाँबाट। तर वासरुममै लडिरहेको थियो रहेछ। हामीले हेर्दाखेरि चाहिँ नर्मली लडेको सोचिरहेको थियो, तर दाजुलाई बोलाएर चाहिँ त्यो दैलो भत्काएर हामीले हेर्दाखेरि चाहिँ तर त्यसले चाहिँ त्यहीँनिर ह्याङ गरिरहेको थियो रहेछ। हामी चाहिँ अब अलिकति प्यानिक भयो। त्यही अब प्यानिक हुँदाखेरि पनि तर पनि हामीले रेस्क्यु गऱ्यो त्यहाँबाट। उहीँ दाजुले अब त्यहीँबाट सँगै थियो, हामी दाले रेस्क्यु गरेर त्यहाँदेखि चाहिँ हामीले सानो चेप थियो, अब मान्छेको वेट पनि अलिक हेभी नै थियो, त्यही भएर त्यो रड पनि त्यहाँनिर भाँचेको थियो, त्यसले ह्याङ गरेको होइन। तर हामीले लगभग हस्पिटल लाँदाखेरि चाहिँ अलिकति त्यहीँनिर अब ढिलो भयो जस्तो लाग्यो। अब हामीले त्यतिखेर रेस्क्यु गर्दा गर्दै 11 यस्तो 11, 12, 16हरू भएको थियो, तर हामीले हस्पिटल पुगाउँदा लगभग 40-50को छेउछाउमा भएको थियो। त्यहाँदेखि चाहिँ हामीले हस्पिटल लगेर चाहिँ हस्पिटलमा पनि नर्सहरू हुनुहुन्थ्यो, उनीहरूले अब इमर्जेन्सीमा लगेर अब सिपिआरहरू दियो, अन्त इसिजीहरू गऱ्यो होइन, अब डिक्लेयर गरिदिनु भयो अब उहाँ हुनुहुँदैन भनेर। त्यति नै अब हामी पनि प्यानिक भयो। अब आफ्नो साथीसँगैको मित्र त्यस्तो हुँदाखेरि अब सँगै खेलिरहेको, अब त्यहाँनिर एकैछिनमा इन्जोय गरिरहेको थियो होइन। लगभग कति पनि भएको थिएन, यस्तो 10 मिनट जस्तो भएको थियो। तर आफूलाई त्यस्तो हुँदाखेरि चाहिँ अब हामी पनि प्यानिक भयो सबजना, हाम्रो अब फ्यामिलीहरू, उसको फ्यामिलीहरू पनि अब उयो भयो, अब सबैलाई अब मनदुख भयो। अब त्यस्तो हुँदाखेरि चाहिँ अचानक अब सँगै राम्रै खेलिरहेको साथीहरू अब त्यहीँनिर इन्जोय गरिरहेको थियो, त्यस्तो हुँदाखेरि चाहिँ अब।
नमस्कार, भेरी गुड इभिनिङ सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। र विशेष गरी हामी यहाँ कसैले टिप्पणी गर्नु आएको होइन, अनि हामी कसैले यहाँ दोष आरोपको कुरा छैन, तर हामी यहाँ आवश्यकता पर्यो यस घडी हामी आउनु। कारण किनभनेदेखि जुन 20 तारिक हाम्रो जोरथाङ माझीगाउँ, इस्ट माझीगाउँ वार्ड नम्बर 4 मा जो घटना घटिएको छ, यो दुखित परिवार जो भाइ आज मृत्युमा गएको छ, यो विषयवस्तु लिएर चाहिँ आज पूर्व मुख्यमन्त्री चामलिङको छोरी जो मिसेस कोमल चामलिङ हुनुहुन्छ, जसलाई हामी उहाँलाई भन्नुपर्दाखेरि अब बिपिएल क्याटेगोरीबाट चाहिँ उहाँ चाहिँ हार्वर्ड युनिभर्सिटी जस्तोमा उहाँ पढ्नुभयो। अनि पढेर चाहिँ आज जुन शिक्षा उहाँले हासिल गर्नुभयो यो चाहिँ दुखित खबर हो। र यस्तो शिक्षा हासिल गर्नु भन्दाखेरि चाहिँ नगर्ने बेटर लाग्यो हामीलाई चाहिँ, किनभनेदेखि उहाँले आज मिडियाको माध्यमद्वारा विभिन्न हाम्रो पार्टीतर्फ आरोप लगाएको छ, हाम्रो नेतामाथि आरोप हो पार्टीलाई लाउनु भनेको। अनि हामी जुमसालगरी 08 जुमसालगरी क्षेत्र निर्वाचनको एउटा हामी जिम्मेवारी अथवा हामी पार्टीको हामी केही जिम्मेवारी लिएको छौँ, हामी यसलाई खण्डन गर्न चाहन्छौँ। विशेष गरी उहाँले केही कुरो जानकारी नलिकन उहाँले आज मिडियामा आएर कि यो खालको आरोपहरू लाउनु भएको छ पार्टीमा या अथवा पार्टीले अहिलेसम्म सही ढङ्गमा हेल्थ इन्फ्रास्ट्रक्चरलाई आजसम्म जनताको बिचमा ल्याउनु सकेको छैन भन्ने कुराहरू उहाँले राख्नु भएको छ। तर सम्पूर्ण हामी यस जनतालाई हामी यस मिडियाको माध्यमद्वारा यो सूचित गर्न चाहन्छौँ, हामी यहाँ जति पनि भेला भएका छौँ, विशेष गरी हाम्रो माझमा हाम्रो वार्ड नम्बर 4 जोरथाङ एनजेएनबीमा जो परिन्छ वार्ड नम्बर 4 हाम्रो काउन्सिलर साहब यहाँ हुनुहुन्छ र यहाँ हाम्रो भाइहरू हुनुहुन्छ। यी भाइहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ अघिबाटै उहाँहरूले विवरण दिइसक्नु भएको छ। यी भाइहरू चाहिँ जुन चाहिँ भाइ आज मृत्युमा गएको छ उहाँ भाइको साथीहरू हो। अनि यहाँ भाइ कुशल भाइ हुनुहुन्छ, उहाँको घरमा चाहिँ उहाँ भाइ चाहिँ आएर बस्ने गर्थेछ। र हामी यो वार्ड नम्बर 4 को चाहिँ हामी यहाँको लोकल भएको कारणले गर्दाखेरि कुनै पनि यहाँ कुन बिल्डिङमा पहिला कुन चाहिँ रुख थियो, यो नालाहरू यो खोलाहरू कता बग्थ्यो भनेर हामीलाई याद छ, किनभने हामी यहाँ जन्मेको हो अनि हामी यहाँ हुर्केको हो। र हामी वार्ड नम्बर 4मै म आफै पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सम्पूर्ण रूपमा यो जुन प्रकारको घटना घटेको छ, यो दुखित घटना भएको छ, यो हामीलाई जानकारी छ र भाइहरूले अघि दिनुभयो। अब म यो जानकारी दिन चाहन्छु, जब डेड बडी 11:42 त्यहाँ हस्पिटलमा ल्याइ पुऱ्याउँदाखेरि त्यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँको मृत्यु भइसकेको छ। त्यो चाहिँ कसरी प्रमाण हुन्छ भनेदेखि हाम्रोमा यहाँ डाक्टर उहाँको मेडिकल यहाँ रिपोर्ट आइसकेको छ र जस्तै प्रकारले हाम्रो माझमा यहाँ इसिजी अथवा सिपिआर गरेर त्यसको पश्चात उहाँको पल्स रेट निल छ। अथवा हामीले जहाँसम्म जानकारी लिन पर्दाखेरि हाम्रो डक्टरहरूसँग मेडिकल स्टाफसँग हामीले बातचित गर्दाखेरि जब मान्छे एकपल्ट झुन्डिन्छ, झुन्डेको 1 to 3 minutes अथवा विथिन 5 मिनट्स चान्सेस हुँदैन। उहाँ कुनै पनि स्पेसलिस्ट ल्याएर अथवा कुनै पनि टप अफ the top डक्टर्सहरू ल्याएर पनि म बाँच्नु सक्नुहुन्न, किनभनेदेखि उहाँ पहिला नै त्यहाँदेखि उता बचाउनु सक्नुहुन्न। र यस्तो खालको अब हामीमाथि उहाँले जब उहाँले केही ज्ञानै छैन, उहाँले मिडियामा आएर बोल्नु सुहाउँछ जस्तो चाहिँ हामीलाई लागेन। आज भन्नु पर्दाखेरि यो जुन जोरथाङमा जुन चाहिँ हस्पिटल छ, आज जसमा डायलिसिस सेन्टरहरू छ, यस्तो खालको सफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू दिएर आज यहाँ इन्फ्रास्ट्रक्चर हामीलाई सुविधा पहुँचाएको छ हाम्रो निर्वाचन क्षेत्रलाई भनेदेखि बितेको 25 वर्षको सरकारमा हामीले कैयौँचोटि हामीले त्यति बेलाको मुख्यमन्त्री भनाउँदो पवन चामलिङलाई हामीले बारम्बार यहाँको सुख सुविधाहरू, इन्फ्रास्ट्रक्चरहरू, टेक्निसियनहरू यसमा तपाईँले राम्रोभन्दा राम्रो ल्याइदिनुहोस् भनेर हामीले मागपत्र चढाएको, तर उहाँले कहिले पनि हाम्रो जनताको हाम्रो दुःखलाई बुझ्नु भएन। त्यही दुःख नबुझ्दाखेरि आज 25 वर्ष चलाउने सरकार 25 सेकेन्ड पनि लागेन ढल्नको निम्ति। सत्य यही हो। तर आज हामीले कुरा गर्नु पर्यो भनेदेखि आज डायलिसिस सेन्टरहरू सम्पूर्ण रूपमा केवल हाम्रो निर्वाचन क्षेत्रले मात्रै होइन, तर हाम्रो छिमेकी राज्यबाट पनि फाइदा उठाइरहेको छ। यसरी नै हाम्रो वेस्ट डिस्ट्रिक्टबाट पनि फाइदा उठाइरहेको छ। यस्तै प्रकारले भन्नुपर्दाखेरि सामान्य मुख्यमन्त्रीज्यूले आज कतिपय बिरामीहरूलाई विभिन्न अङ्गहरू फेल भएकोहरूलाई एयरलिफ्ट गरेर उहाँहरूलाई जीवनदान दिएको छ भनेदेखि आज जसले त्यो जीवनदान पाउनेहरू ठुलाहरू होइनन्, तर बिपिएल क्याटेगोरीका दाजुभाइ, आमा बाउ, काका काकीहरू हुनुहुन्छ। र कोमल चामलिङलाई म सुझाव गर्न चाहन्छु, तपाईँले दुई वचन सोसियल मिडियामा आएर तपाईँले आफ्नो विचार राख्नुभन्दा अगाडि ती बिमारीहरू जसले आज आयु पाएर सुखसँग जीवन बिताइरहेको छ त्यसलाई गरेर सोध्नुहोस् सरकारले कहाँसम्म सुख सुविधा पुऱ्याएको छ भनेर। म यो आफ्नो विचार राख्न चाहन्छु। यस्तै प्रकारले तपाईँहरूमा यो पनि राख्न चाहन्छु, आज 20 तारिकको यो घटना हो। आज उहाँ एकैचोटि आएर यसरी मिडियामा बोल्नुहुन्छ, तर अहिलेसम्म त्यो दुखित परिवारमा उहाँले न त एक बोरा चामल, न त 1 किलो चिनी, न त केही सहयोग पुऱ्याएको छ। यहाँबाट हामीले स्पष्ट रूपमा देख्छौँ कि उहाँले चाहिँ केवल राजनीतिक रोटी सेक्ने काम गरेको हो। यो कुरा चाहिँ हाम्रो सम्पूर्ण सिधा सोझा युवा भाइ, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण जनताले बुझ्नुपर्छ। जति पनि विपक्षी पार्टीहरू छन् उहाँहरूकोमा कुनै मुद्दा छैन। केही मुद्दा नहुँदाखेरि आज यसलाई मुद्दा बनाउने कोसिस गरिरहेका छन् भनेदेखि आज हामी देख्दैछौँ विभिन्न विपक्षी पार्टीहरू त्यहाँ त्यस्तो दुःखको घडीमा त्यस्ता बिपिएल क्याटेगोरीको आज त्यो भाइ जो आज हाम्रो पार्टीमा हाम्रो विधायकसँग उहाँको सम्बन्ध राम्रो थियो, उहाँ बारम्बार पार्टीको लागि आफ्नो उपस्थिति दिन्थे, त्यो भाइ आज खसेको बेलामा विपक्षी पार्टीहरू त्यहाँ आएर रोटी सेक्ने काम, त्यसलाई पोलिटिकली अब यसलाई अगाडि बढाउने माइलेज पाउने कामहरू उहाँहरूले प्रयास गरिसकेको छ। तर हामी सम्पूर्ण विपक्षी पार्टीलाई आह्वान गर्न चाहन्छौँ, हामी चेतावनी वार्निङ दिन चाहन्छौँ, यस्तो खालको काम तपाईँहरूले नगर्नुहोस् होला, किनभनेदेखि हामी एनजेएनपी जोरथाङ अथवा सालघारी जुम निर्वाचन क्षेत्रका युवाहरू हामी एउटै विचार हो, हाम्रो एउटै सोच हो र हामी एक भएर प्रेमको साथ बसेको छौँ। तपाईँहरूले हाम्रो एकतालाई फुटाउने काम नगर्नुहोस् होला भन्ने म आफ्नो विचार राख्न चाहन्छु। र अहिलेसम्मको अब रिपोर्ट अनुसार सम्पूर्ण जनतालाई यही म माध्यमबाट भन्नु चाहन्छु कि उहाँको आयु यति नै थियो। सम्पूर्ण रूपमा हाम्रो दाजुभाइले कोसिस गरेको हस्पिटल पुर्याउनु, त्यहाँ पुर्याएर इसिजी, सिपिआर सबैमा उहाँ डेथ घोषणा भएको छ। अनि हाम्रोमा जति पनि यहाँ रिपोर्टहरू आएको छ सिएमओबाट, यो सबै पनि हाम्रो माझमा यहाँ छ। यो हामी मिडियालाई हामी यो सुम्पिनेछौँ।
र यो दुःखदको घडीमा हाम्रो जीवन सार्की भाइ जसले यो संसार त्यागेर गयो है, अनटाइमली डिमाइज भयो, उसको डेथ भयो। यसको लागि हामी उहाँको परिवारहरूलाई संवेदना प्रकट गर्न चाहन्छौँ। र यस्तो घडीमा आजको दिनमा एउटा वार्ड पञ्चायत भएको नातामा र हाम्रो पार्टीको कार्यरत जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू अघि आउनु बाध्यता पर्यो। र यस्तो दुःखद घडीमा बाध्यता किन पर्यो भन्दाखेरि कति मान्छेले यो घडीमा चाहिँ एउटा राजनीतिकरण गर्ने कोसिस गरिरहेको छ, उहाँले प्रयत्न गरिरहनु भएको छ। र यस्तो नगरिदिनुहोस्, किनभने बिपिएल क्याटेगोरी र ग्रासरुट लेभलमा मान्छेहरू कसरी बसोबासो गर्छ, को दुःख भन्ने के हुन्छ है, सायद उहाँहरूलाई थाहा छैन होला। हार्वर्ड युनिभर्सिटीमा जस्तो उहाँ बिपिएल क्याटेगोरीको कोटामा गएर पढेर आएर एउटा बिपिएल क्याटेगोरीको भाग खोसेर खाएर पढेर आएर उहाँलाई 25 वर्ष उहाँको पिताजीले, उहाँको बाबाले रुल गर्नुभयो, सिक्किमलाई एउटा शासन गर्नुभयो है। तर उहाँले रियालिटीमा, ग्राउन्ड रियालिटीमा बिपिएल क्याटेगोरी भन्ने के हो, गरिबी भन्ने के हो, त्यो सायद उहाँहरूलाई थाहा छैन होला। र यो उहाँलाई म एउटा व्यक्तिगत एउटा पञ्चायत वार्ड नम्बर 4 माझीगाउँ जोरथाङको म उहाँलाई व्यक्तिगत तर्फबाट पनि र पार्टीको तर्फबाट पनि म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, राजनीतिकरण नगरिदिनुहोस्। र यसमा सांसारिक जुन चाहिँ ढाँचा बनिएको छ यसमा कसैको केही पनि लाग्दैन। जुन चाहिँ संस्कृत यो तपाईँको संसारमा जुन प्रकारले बनिएको छ है, यो नेचर जुन प्रकारले बनिएको छ, मृत्यु र जुन चाहिँ हाम्रो जन्म हुन्छ त्यसमा कसैको केही पनि हुँदैन, कहिले के कस्तो हुन्छ भन्ने कसैको पनि लाग्दैन। र उहाँहरूलाई म व्यक्तिगत तर्फबाट म केही भन्न चाहन्छु भने तपाईँहरूलाई राजनीतिकरण नगरिदिनुहोस् र रियालिटी फ्याक्ट्स तपाईँहरूको अगाडि उहाँले अघि नै भन्नुभएको छ र तथ्य र सत्य उहाँले राख्नुहुनेछ। तपाईँले त्यहाँबाट पनि सोसियल मिडिया मार्फत पनि तपाईँले पढ्नु सक्नुहुनेछ। र आजको दिनमा यो आरटिआई छ, जति पनि जे पनि छ, तपाईँले त्यहाँबाट तपाईँले आरटिआई गरेर पनि यो हासिल गर्नु सक्नुहुनेछ। र यसमा यो संवेदना प्रकट गर्नु त होइन, तपाईँले यसलाई राजनीतिकरण गरेर जानुहुँदैछ। एकदमै दुःखद घडी हो, एकदमै दुःखद घडी हो सिक्किमको लागि चाहिँ, हाम्रो जोरथाङको लागि पनि एकदमै विशेष गरेर तपाईँले एउटा विपक्षीमा हुँ भन्छ है, तर विपक्षी भएपछि एउटा क्वालिटी तपाईँले पोलिटिक्स गर्नुहोस्। यो खालके टुच्च एउटा नकारात्मक सोच लिएर तपाईँले पोलिटिक्स नगर्नुहोस् भनेर म तपाईँलाई पनि भन्न चाहन्छु र निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
विशेष हाम्रो कोमल चामलिङ बहिनीलाई म यहाँबाट सुझाव दिन चाहन्छु अनि उहाँलाई भन्न चाहन्छु कि गए 25 वर्षसम्म त उहाँकै पापा यहाँको भूतपूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो है। सायद उहाँ त सानै हुनुहुन्थ्यो होला, सायद यहाँ सिक्किममा हुनु पनि हुन्थेन होला, किनभने उहाँ त बिपिएल क्याटेगोरीबाट पढ्नको निम्ति बाहिर बाहिर हार्वर्ड जानुभएको थियो, बाहिर बाहिर राम्रो राम्रो स्कुल पढ्नु भएको थियो होला। अनि बिपिएल क्याटेगोरीको दर्द हाम्रो यहाँ भाइस कन्भेनर साहबले भन्नुभएको जस्तै, हाम्रो माननीय पञ्चायत ज्यूले भन्नुभएको जस्तै एउटा बिपिएल क्याटेगोरीको दर्द के हुन्छ तपाईँलाई केही याद छैन होला है, याद छैन होला त कि तपाईँलाई यादै छैन, तर तपाईँलाई म विनम्र यहाँबाट बिन्ती गर्न चाहन्छु, बिपिएल क्याटेगोरी कस्तो हुन्छ के हुन्छ भनेर तपाईँले आफ्नो पापालाई पनि एकपल्ट सोधिदिनुहोस् होइन। उहाँले 25 वर्षसम्म बिपिएल क्याटेगोरीको स्वास्थ्यको लागि उहाँले के गर्यो, हेल्थ सेक्टरमा उहाँले के गर्यो, त्यो तपाईँले सोधिदिनुहोस्। उहाँले 25 वर्षमा कतिवटा रोगी बिमारीको सिक्किमेहरूको किडनी फेरिदिएको छ, कतिजनाको लिभर ट्रान्सप्लान्ट गरिदिएको छ है, अनि कतिजनाको कतिजनालाई उहाँले हेल्थ सेक्टरमा सुविधा दिएको छ। तपाईँले यो आफ्नो पापालाई एकपल्ट सोध्नुहोस् अनि उहाँबाट तपाईँले डाटा पाएपछि तपाईँले हामीलाई अलिकति भनिदिनुहोस् भनिकन म तपाईँलाई यहाँबाट सुझाव पनि गर्न चाहन्छु। अनि विशेष हामी 08 सालघारी जुन सालघारी कन्स्टिट्युन्सी भएको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु कि पूर्व सरकारमा हाम्रो यहाँको जनताहरूले कतिपल्ट कतिपल्ट जोरथाङको हस्पिटलको निम्ति अर्जी बिन्ती चढाएको थियो। हाम्रै अहिलेको यहाँ वर्तमान विधायक महोदय श्री मदन सेन्चुरीज्यूले पनि पूर्व विधायक हुँदाखेरि पनि उहाँले कतिपल्ट 5 वर्षमा 2009देखि 14सम्म उहाँले पनि कतिपल्ट बिन्ती बिछाउनु भयो, कतिपल्ट उहाँले कोसिस गर्नुभयो, तर कहिले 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 पनि यो मुख्यमन्त्रीको दरबारमा कहिले पनि त्यति बेला पनि सुन्याइ भएन। तर हेर्नुहोस्, 19मा जब एसकेएम पार्टीले सरकार बनायो त्यहाँदेखि तुरुन्तै है पूर्व सरकारले भोटको इलेक्सनको मुखमा जनतालाई भ्रमित गर्नको निम्ति एउटा कुनै हेडमा पैसा पनि नराखिकन केही नगरिकन एउटा कन्ट्र्याक्टरलाई पनि फसाउने प्रकारले है एउटा टेन्डर गरेर छोडिदियो यो जोरथाङको हस्पिटललाई। तर त्यो हस्पिटललाई पनि जब 19मा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेको नेतृत्वमा जब सरकार आयो, उहाँले कहिले पनि निष्पक्ष नगरिकन यो पूर्व सरकारले टेन्डर गरेको हो, चामलिङको सरकारले टेन्डर गरेको हो भनेर उहाँले कहिले पनि पक्षपात गर्नु भएन। तर जोरथाङ अनि यो हाम्रो क्षेत्रको जनताको सुख सुविधाको निम्ति यहाँ कन्डिसन हेरेर यहाँको जनताको हेल्थ सेक्टरलाई डेभलप गर्नुपर्छ भनेर त्यो पूर्व त्यो एउटा इलेक्सनको टाइममा एउटा स्टन्टको रूपमा गरेको टेन्डर गरेर दिलाइएको त्यो जोरथाङको हस्पिटललाई पनि पूर्ण उहाँले टेकअप गरेर उहाँले कडाभन्दा कडा आदेश दिएर तुरुन्तै सक्नुपर्छ भनेर उहाँले धनराशि छुटाएर त्यसलाई पनि कम्प्लिट गरेर यो भर्खरै है उद्घाटन भएको तपाईँ हामी सबैलाई याद छ। अनि म विशेष गरी विपक्षको हाम्रो साथीभाइलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरू घर बसेर नेपाल हेर्ने कुरा नगर्नुहोस् है। तपाईँहरू 5 तला बिल्डिङमा माथि तपाईँ टाइल्सै टाइल्स भएको, तपाईँको एकदमै राम्रो भएको हिटर लागेको तातो तपाईँको रुममा बसेर तपाईँहरू यहाँनिर जोरथाङमा के हुँदैछ कसो हुँदैछ तपाईँले नबोलिदिने भने म बिन्ती गर्छु। अनि म तपाईँहरू सबैलाई बिन्ती गर्छु, विशेष तपाईँले जो जो भाडामा यहाँनिर राख्नु भएको छ तपाईँको रिपोर्टरहरू जो जसले चाहिँ के होइन अलिकति काका काका है नेगेटिभ भिडियोहरू खिचेर तपाईँलाई पठाउँछ, तपाईँले त्यसलाई सोसियल मिडियामा लाएर राजनीतिकरण गर्नुहुन्छ। म त्यो सबै भाइ बहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू त्यस्तो नेतृत्वमा तपाईँले नपछाउनुहोस्। तपाईँ आउनुहोस्, हाम्रो एसकेएम पार्टीमा बुझाउँदा आउनुहोस्, तपाईँलाई सही मार्गनिर्देशन हाम्रो पार्टीले तपाईँलाई दिनेछ भनिकन म तपाईँहरू सबैलाई बिन्ती पनि गर्न चाहन्छु। अनि विशेष फेरि पनि अन्तमा म तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै जुन चाहिँ यो 20 तारिक बेलुका भएको यो अप्रिय घटना जुन चाहिँ घटेको छ है, अनि उहाँको शोकाकुल परिवारलाई फेरि पनि अन्तमा एकचोटि फेरि पनि हामी सबैजनाबाट यहाँबाट खेद प्रकट गर्दै, दुःख प्रकट गर्दै, उहाँहरूलाई संवेदना प्रकट गर्दै आजको हाम्रो यो छोटो स्पष्टीकरण हाम्रो यो एउटा भिडियो कन्फरेन्सलाई म यहाँ नै समाप्त भएको गर्न चाहन्छु। धन्यवाद।